ल गाइस, सुकुटे ब्रिज आइपुग्यो। अब हामी चाहिँ सुकुटे ब्रिज गाडी यही हो हाम्रो। ल हामी सुकुटे ब्रिज आइपुग्यौँ है।
खै त
पहिला आउने योजना थियो होइन, पहिला आउने योजना थियो नि हाम्रो, यही रहेछ। हामी सुकुटे ब्रिज आउने योजना थियो कि, तर अहिले आइपुग्यो होइन।
आउनैमा हात धोएर गयो।
कस्तो लाग्यो त? कस्तो लाग्यो त?
कस्तो लाग्यो भनिदिनु।
अब होटेलमा हामी खाना खान लाग्यौँ है म्याडम, खाना खान लाग्यौँ है हामी अब। राधा म्याडम, सुकुटे ब्रिजको यो यसो दृश्य देखाइदिउँ भनेर हौ, खै खासै रहेनछ कि कहाँ छ खै स्केटिङ। ल यस्तै यस्तै छ ल सुकुटे ब्रिज। खाना खानु बस्नु भएको?
खाना अर्डर गर्ने हो कि ल्याउने?
अब हामी चाहिँ खाना खान लागेको। हामी अब के अरे दोलखा कति घन्टा लाग्छ थाहा छैन, तर बिचमा हामी चाहिँ सुकुटे ब्रिज भन्ने ठाउँमा चाहिँ खाना खान लागेको छौँ होइन म्याम।
हो, एकदम रमाइलो लाग्यो अहिले त।
कस्तो लाग्यो त हजुरलाई? रमाइलो लागेको छ है।
हजुर
नेपालको हामी आन्तरिक टुरिस्ट भयो नि, पर्यटक, त्यही भएर यो पनि हामीलाई गौरव लाग्छ होइन।
हजुर हजुर, हो, एकदम नेपालमै कति राम्रो राम्रो ठाउँहरू छन् घुम्न, हावापानी राम्रो छ।
विदेश किन जाने, हाम्रो नेपालै यस्तो राम्रो छ। हावापानी होइन, हावापानी त मकै उता हेर्नु न, उता उता देखाइदिनु न, यस्तो क्यामेरा घुमाएर मकै दामी छ, तललल कुदिरहेछ कोसी होइन नदी। हाम्रो यहाँ गङ्गा बहिनीलाई पनि कस्तो लागेको छ गङ्गा बहिनी? एकदम राम्रो होइन?
माइती गाउँ गएको जस्तो लाग्यो म त।
हो, हावापानी कति राम्रो छ होइन। विदेश छ हाम्रो लागि, विदेश यही छ विदेश,
यही हो स्वर्ग।
स्वर्ग, यो स्वर्ग छ हाम्रो।
हजुरलाई मलाई यसै गरेर राखिदिनु त, यो ग्रेभी टाइपको, यो भन्दा तरकारी थोरै राख्नु न।
लगाइदिनु, मलाई त तरकारी खाने हो। हामी खाना खाँदै गरेको, हाम्रो म्याडमले यहाँ खाँदै हुनुहुन्छ, राधा म्याडमले खाँदै हुनुहुन्छ खाना। ल खाना तरकारी सिधिसक्यो,
खाना चाहिँ मेरो सुरुमा नराखिदिएर।
खाना त पोयो। यो चाहिँ खाइसक्नु आँट्यो। दहीसँग खाऊँ भनेर छ। Thank you. Sukute ब्रिजमा आएर खाना खाइयो होइन त।
तर मिठो छ है।
अब हामी हिँड्न लाग्यौँ सैलुङ हुँदै कालिन्चोक होइन त। गुरुजी यता म्याडम पनि हुन्छ, गुरुजी त्यहाँ गाडीबाट अब हिँड्न लाग्यो।
हामी सुकुटेमा खाना खाएर
हेलो सिस्टरहरू, अब हिँड्न आँट्नुभयो? ल ठिक छ। अब हामी हिँड्न लाग्यौँ है सैलुङ हुँदै कालिन्चोक पुग्छौँ। कालिन्चोक भगवती माता कि जय जय जयकार मनाउँदै हिँड्छौँ हामी। त्यही भएर अब फेरि भोलि पुग्ने होइन म्याडम। सैलुङ जाने बाटोमा आइपुग्यौँ, गाडी त्यहाँ स्टप राख्यो। हामी चाहिँ उँभो हिँड्दै गरेको, साथीहरू हिँड्दैछौँ। अब एक घन्टा माथि निक्लिनु पर्छ अरे, एक घन्टा माथि निक्लिनु पर्छ अरे होइन राधा म्याडम?
आधी हिँडेर फर्किनु भयो अरे क्या।
किन यस्तो पो छ त? सैलुङ आइपुग्यो। अब सय थुवा फुलको हामी के गर्छौँ, भिडियो लिन्छौँ माथि गएर।
ए उहाँहरू बुढा
अनएक्सपेक्टेड रहेछ।
गङ्गाजी कस्तो लाग्दैछ?
हजुर अनएक्सपेक्टेड छ अरे यहाँ, अरूले भन्नुभएको साथीहरूले अनएक्सपेक्टेड।
हो र, ग्रेट वाल रहेछ नि त पुरा उठिसक्यो। चाइनाको जस्तै स्टाइलको बनाएको छ क्या।
उँभो उँभो गयो भने झन् गाह्रो हुन्छ, यता फर्किनुपर्छ क्या पछाडि। अँ
बाटो चाहिँ यस्तो रहेछ सैलुङ पुग्ने। अब यहीँ नै कुहिरो लाग्यो, यो के हुने हालत थाहा छैन। गुराँस चाहिँ जम्मै फुलेर सिद्धिसकेको छ है। गाइस यस्तो ठाउँ रहेछ है सैलुङ जाने, अँध्यारो सब अँध्यारो। गाइस के छ गाइस, खोकी लाग्यो, लेखा त लागेको छैन, लेख लागेको छैन। गुराँसै फुल्यो बनैमा, यो मन भुल्यो सैलुङको डाँडै। सैलुङे डाँडा चाहिँ यस्तै रहेछ है, आमामामामा है साथी हो, सैलुङे डाँडा ल सैलुङ डाँडा भनेको यो माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनेको यस्तै रहेछ ल। ए दोलखा कालिन्चोकको यो रिसोर्ट के के रिसोर्टहरूमा हो बल्ल आइपुग्यो। 10 बजेको हाराहारी कि 9 बजे हो थाहा छैन, तर आइ चाहिँ पुग्यो। आमामा कस्टीले होइन, कास्टीले आइपुग्यो है, गाडी फसेर हो कि होइन। एकदम यहाँ साथीहरू हुनुहुन्छ। कता हो हाम्रो गङ्गाजी? यहाँ आउनुहोस्। यो भिडियो फुल गर्दैछु मैले। दोलखा कालिन्चोक बल्ल आइयो होइन, 9 बजे।
आइयो, तर हामीले होटल भेटा छैनौँ, सबैजना भेटा भएको छैनौँ।
होटल भेटाएको छैन, भएको छैन।
अघि पछि छ, यी झोला बोकाइ छ।
झोला बोकाइ चाहिँ यसरी मेरो पनि त्यस्तो भएको छ, त्यही भएर ल साथीहरू अब हाम्रो होटल अब पत्ता लागेको छैन, आउँदै हुँदैछ साथीहरू बल्ल। यी झिलिमिली रहेछ, यति बजार रहेछ, तर बाटो चाहिँ यस्तो बाटोले गर्दाखेरि आज गाडी फसेर के भएर यस्तो बाटो चाहिँ डेभलप भएको रहेछ। गाडीलाई घचट्दै घचट्दै घरि घरि के गर्दै जाम भएर बल्ल बल्ल आइपुग्यो। हाम्रो होटल चाहिँ होटल कुरी भन्नेमा हामी बस्न लागिरहेछौँ।
रुज्दै भिज्दै गएँ। रुजे पनि भिजे पनि बेलुका चाहिँ यसरी हामीले रमाइलो गर्ने साथीहरूसँग भनेपछि एकछिन रमाइलो पनि भयो, राम्रो साथीहरूसँग आगो तापेर मजाले रमाइलो गऱ्यौँ होटल कुरी इनमा। र बडो मजासँगले रुगा खोकी चिसो सबै भगाइयो। निकै बेर आगो ताप्यौँ, रमाइलो गऱ्यौँ र चिसो दिनभरि भिजेको अहिले एकदम आगोले गर्दाखेरि राम्रो भइरहेको अवस्था। मजा आयो, मजा आयो।
अब चाहिँ हामी केबुल कारतिर लाग्दैछौँ होइन, कालिन्चोक भगवतीको दर्शन गर्नलाई। केबुल कार चाहिँ यता छ हाम्रो राधा म्याडम होइन त गङ्गा? गुराँसको फुल।
अब यस्तो गर्मी हुन्छ उसो।
अब केबुल कार चढेर लाइन रहेछ कालिन्चोक भगवती। हामी केबुल कारमा पस्न लागेको होइन। ल केबुल कार ल चढ्यो। सब कुहिरोले छ कि कालिन्चोक भगवती मातालाई दर्शन गरेको अवस्था तपाईँहरू पनि हेर्नुहोस्। जय माता भगवती कालिन्चोक कि। हामी चाहिँ कालिन्चोक भगवती मातालाई दर्शन गरिसक्यौँ। यस्तो धुम्मा माताको दर्शन गरी होइन साथीहरू, अब घर फर्क्यौँ है हामी। जय होस् भगवान माता, जय भगवती माता कि जय। भगवती माता माता दर्शन भइरहेछ।
कालिन्चोक भगवती माताको दर्शन गरेर हामी चाहिँ अब घर फर्किने अवस्था छौँ।
माता छत छतहरूमा यस्तो छ, यहाँ चाहिँ पुरा यस्तो छ, पुरा भिड छ यहाँ।
यो तपाईँहरू पनि आउनुहोला, बडो राम्रो छ। पुरा यो भिड छ तल,
समुद्र सतहदेखि 4442 समथिङ रहेछ उचाइ।
यति धेरै भिड छ के हो।
कतिपय साथीहरूलाई लेख पनि लाग्दो रहेछ। धन्यवाद।